निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना आइसकेको छ। यहाँ हेर्नुहोला, प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि स्वीकृत निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 अनुसार निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने भएकाले ध्याय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। त्यसपछि एक नम्बरमा हेर्नुहोला पद भनेको निर्वाचन प्रहरी। दुईमा हेर्नुहोला माग पद सङ्ख्या 1,33,980। त्यसपछि हेर्नुहोला 3 नम्बरमा दरखास्त दिने मिति 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म बिहान 10 बजेदेखि 4 बजेसम्म, 16 यहाँ लेखेको छ तर यो 4 हो, 4 बजेसम्म सार्वजनिक बिदाको दिन समेत दिने, मतलब फर्म भर्ने रे। त्यसपछि 4 नम्बरमा छ दरखास्त फारम पाइने र बुझाइने स्थानहरू जिल्ला प्रहरी परिषद काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै, मतलब प्रत्येक जिल्लाको जिल्ला प्रहरी कार्यालयमा गएर फर्म बुझाउने र पाइने त्यही हो। त्यसपछि निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता र प्राथमिकताका आधारहरू 5 नम्बरमा छ। त्यसपछि उमेर हट छ। त्यसपछि यहाँ हेर्नुहोला आवश्यक योग्यता, त्यसपछि निर्वाचन प्रहरी छनौट प्राथमिकता आधार। सबभन्दा पहिला हामी उमेर पदमा जान्छौँ। यहाँ छ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको, जन्ममिति 2028 10 महिना 1 गतेदेखि 2064 10 महिना 1 गतेसम्मको जन्म भएको मान्छेले यो फर्म भर्न मिल्छ। त्यसपछि आवश्यक योग्यता भनेको नेपाली नागरिक हुनु पर्यो, साधारण लेखपढ गर्न जान्ने। 3 नम्बरमा छ नैतिक पतन लेखिने कुरा फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको। 4 नम्बरमा छ भर्ना हुने समयमा कुनै राजनीतिक दलको सदस्य नरहेको। 5मा छ शारीरिक तथा मानसिक रूपले स्वस्थ रहेको। 6मा छ आतंककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको। 7मा छ पुरुषको हकमा घटीमा उचाइ 5 फिट, छाती 1 देखि 33 इन्च, तौल 50 केजी र महिलाको हकमा घटीमा उचाइ 4 फिट 10 इन्च, तौल चाहिँ 42 केजी भएको, महिलाको हकमा गर्भवती नरहेको। त्यसपछि यतातिर हेर्नुहोला निर्वाचन प्रहरी छनौट प्राथमिकताका आधारमा 1 नम्बरमा छ नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको सेवाबाट निवृत्ति भरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी वा पूर्व वन रक्षक भएको। 2 नम्बरमा हेर्नुहोला नेपाली सेना, नेपाली प्रहरी वा सशस्त्र प्रहरी बल नेपालमा विक्रम सम्वत 2081 माघ 1 गतेदेखि 2082 पौष मसान्तसम्म विभिन्न पदमा भर्नाको लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएको हकमा प्रवेश पत्र पेश गर्ने व्यक्ति। 3 नम्बरमा हेर्नुहोला यसअघि सम्पन्न भएका प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेका व्यक्ति। त्यसपछि 4मा छ विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्ति भएको नागरिक, नेपाली नागरिक। त्यसपछि हामी अब जान्छौँ 6 नम्बरमा। 6 नम्बरमा हेर्नुहोला सम्पर्क मिति तथा स्थान। अब मिति छ, मिति 2082 10 महिनाको 4 गते र सम्पर्क गर्ने 10 महिना 4 गते। त्यसपछि स्थान दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरू, समय बिहान 11 बजे। छनौट सम्बन्धी अब 7 नम्बरमा छ छनौट सम्बन्धी अब के छ त्यस्तो कुरा छनौटमा। छनौट प्रारम्भ हुने मिति 2082 10 महिना 5 गतेदेखि 2082 10 महिना 9 गतेसम्म। अब अन्तिम नतिजा प्रकाशन 2082 10 महिना 12 गते। त्यसपछि प्रकाशित प्रशिक्षण तालिम सुरु हुने मिति 82 10 महिना 15 गतेदेखि 2082 10 महिना 24 गतेसम्म सार्वजनिक बिदा दिन समेत भनेको छ। मतलब तालिम सुरु हुन्छ 2082 10 महिना 15 गतेदेखि 2082 10 महिना 24 गतेसम्म। निर्वाचन प्रहरीको कार्यालय अवधि, निर्वाचन प्रहरीको कार्य अवधि, अब कार्य अवधि कति छ? कमा छ नियुक्ति पाएको मितिले जम्मा 40 दिन वा नेपाल सरकारले तोके बमोजिम हुनेछ। खमा छ नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्धारण निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेमा सोही बमोजिम हुनेछ भनेको छ। यति हाम्रो हो, यो चाहिँ सूचनामा छ। हामीले अब फर्म भर्ने चाहिँ हो हाम्रो यहाँ छ मिति, दरखास्त दिने मिति 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म हाम्रो बिहान 10 बजेदेखि 4 बजेसम्म जिल्ला प्रहरी कार्यालयमा जानुपर्ने हुन्छ। हस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।